नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बुद्ध जयन्तीको अवसरमा जेठ 2 गते नेपाल आउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी देउवासँग वार्ता हुने। लुम्बिनीको बिहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्र निर्माणको शिलान्यास गरिने। सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 को लागि 16 खर्ब 50 अर्ब रुपैयाँको बजेट सिलिङ। कृषि पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिने उल्लेख। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 29 गतेबाट सातामा 3 दिन जजिरा एयरवेजले नियमित उडान गर्ने। जेठ 2 गते बुद्ध पूर्णिमाका दिन उद्घाटन उडानको तयारी। समाचार सङ्कलन गर्ने क्रममा मारिन अल जजिराकी वरिष्ठ प्यालेस्टाइनी अमेरिकी पत्रकार सिरिन अबु अक्ला। इजरायली सेनाले जेनिनमा अक्लालाई जानी जानी गोली प्रहार गरेको दावी। र राजस्थान रोयल्स विरुद्धको जितले आइपिएलको प्लेअफमा पुग्ने दिल्लीको आशा बढ्यो। लखनऊ सुपर जायन्ट्स र राजस्थान बीचको आइतबारको खेल दुवै टोलीका लागि महत्त्वपूर्ण।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको अवसरमा जेठ 2 गते नेपाल आउँदैछन्। बिहिबार परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री मोदी लुम्बिनी भ्रमणमा आउन लागेको जानकारी दिएको हो। मोदी लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजना हुने विशेष समारोहमा सहभागी हुनेछन्। प्रधानमन्त्रीको रूपमा मोदीको यो पाँचौं नेपाल भ्रमण हुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवा र भारतीय समकक्षीले लुम्बिनी स्थित मायादेवी मन्दिरमा पूजामा भाग लिने कार्यक्रम रहेको छ। त्यस्तै लुम्बिनीको बिहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्र निर्माणको शिलान्यास गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। दुवै प्रधानमन्त्रीले लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र र सभा हलमा आयोजना हुने विशेष समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले भारतका प्रधानमन्त्री मोदीसँग भेट गर्नेछन्। लुम्बिनीमा रहँदा दुवै प्रधानमन्त्रीले नेपाल भारत सहयोग र आपसी हितका विषयमा द्विपक्षीय वार्ता र विचार आदान प्रदान गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री देउवाले भारतका प्रधानमन्त्री मोदी र भ्रमणमा रहेका प्रतिनिधिमण्डलको सम्मानमा देवाभोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। भारतका प्रधानमन्त्रीको भ्रमणले द्विपक्षीय सम्बन्ध र सद्यौंदेखिको सामाजिक सांस्कृतिक बन्धनलाई अझ सुमधुर बनाउन मद्दत गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। दाङको भालुवाङबाट पक्राउ परेका नेकपा बहुमत पार्टीका संयोजक धर्मेन्द्र बास्तोला रिहा भएका छन्। प्रहरीले सोधपुछपछि उनलाई छोडेको छ। बास्तोलाले आफू प्रहरीको नियन्त्रणबाट रिहा भएको जानकारी दिए। म पोखराबाट कोहलपुरतिर जाँदै थिएँ। बुटोलमा घटना भएपछि उनीहरूले पछ्याइरहेका रहेछन्। बास्तोलाले भने सोधपुछका लागि भन्दै नियन्त्रणमा लिएका थिए। संयोजक बास्तोलाले आफू पक्राउ परेपछि प्रहरीको नियन्त्रणमा रहेको अवस्थामै गृहमन्त्री र अर्थमन्त्रीसँग टेलिफोन कुराकानी गरेका थिए। बुटोलमा भएको विस्फोट र चुनावको बहिष्कार सम्बन्धी विषयलाई लिएर बिहिबार प्रहरीले बास्तोलालाई पक्राउ गरेको थियो। प्रहरीको सोधपुछमा बास्तोलाले आफ्नो पार्टीले स्थानीय चुनाव बिथोल्ने खालका क्रियाकलाप नगर्ने जानकारी गराएका छन्। बास्तोला पक्राउ परेपछि बुधबारै नेकपा बहुमतले विज्ञप्ति जारी गर्दै तत्काल रिहा नगरे आन्दोलन गर्ने चेतावनी दिएको थियो। केन्द्रीय कार्यालयको तर्फबाट हेमन्त प्रकाश ओलीले विज्ञप्ति जारी गर्दै बुटोलमा बम विस्फोट गराइनु र गिरफ्तार गर्नु सुनियोजित षड्यन्त्र रहेको कुरा स्पष्ट पारेका थिए। आफ्नो स्पष्ट कार्यक्रम, कार्यदिशा र कार्यनीति पारित गरेको छ। यसले संसदीय व्यवस्थाको भण्डाफोर गर्दै वैज्ञानिक समाजवादको बाटोमा अघि बढ्ने र स्थानीय निर्वाचन सन्दर्भमा पार्टीले चुनावमा भाग नलिने तथा देशभक्त र जनपक्षीय उम्मेद्वारलाई सहयोग गर्न सकिने नीति लिएको छ। विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा आफ्नो पार्टीको कुनै पनि विस्फोटजन्य र सशस्त्र बहिष्कार गर्ने नीति नलिएको कुरा स्पष्ट गरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 16 खर्ब 50 अर्ब रुपैयाँको बजेट सिलिङ बनाएको छ। आगामी आर्थिक वर्षमा सरकारले चालु आर्थिक वर्षको भन्दा केही ठूलो आकारको बजेट ल्याउने तयारी गरेको अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। चालु आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेका थिए। देउबा नेतृत्वको नयाँ सरकार बनेपछि प्रतिस्थापन विधेयक मार्फत अर्थमन्त्री जनार्दन शर्माले उक्त बजेट घटाएर 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख बनाएका थिए। आगामी आर्थिक वर्षको बजेटमा कृषि, पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा राखिने अर्थ मन्त्रालयका प्रवक्ता ढुण्डी प्रसाद निरौलाले जानकारी दिए। उनले भने, अहिले बजेटको बृहत तयारी भइरहेको छ। अर्थ मन्त्रालयले एउटा प्रारम्भिक मस्यौदा बनाएर काम गरिरहेको छ। सरकारले अनिवार्य दायित्वको विषयलाई प्राथमिकतामा राखेर बजेट बनाउँछ। यसैगरी क्रमागत आयोजना र वैदेशिक सहयोगका आयोजनाहरूलाई पनि छुटाउन नमिल्ने निरौलाले जानकारी दिए। यसैगरी सरकारले प्राथमिकताको विषयलाई सीमित स्रोत साधनबाट कसरी अगाडि बढाउन सकिन्छ त्यो अनुसार बजेटको प्राथमिकतामा विभिन्न क्षेत्रहरू समेटिने उनको भनाइ छ। अहिले देशको अर्थतन्त्र उत्पादनमुखी बनाउन कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने व्यवस्था गरिएको मन्त्रालयका एक अधिकारीले बताए। अहिले देशमा देखिएको अर्थतन्त्रको समस्या कम गर्न र आत्मनिर्भर बनाउन उत्पादनशील क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने आवश्यकता रहेको ती अधिकारीले बताए। बजेटले पूर्वाधार क्षेत्रलाई पनि प्राथमिकतामा राख्ने उनको बुझाइ छ। त्यसैगरी बजेटले पूर्वाधार अन्तर्गत विद्युत उत्पादन लगायत क्षेत्रमा लगानी बढाउने पनि उनले जानकारी दिए। मतदाता प्रभावित पार्न चुनावमा पैसा बाँडेको आरोप लागेका मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीलाई प्रहरीले सुरक्षित रूपमा जनकपुर विमानस्थल पुर्याएपछि उनी हवाई मार्ग मार्फत काठमाडौँ फर्किएका छन्। मतदाता प्रभावित पार्न पैसा बाँड्न थालिएको भन्दै प्रहरीमा फोन आएपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी नायब उपरीक्षक प्रदीप छेत्रीको टोली खटिएको थियो। मुस्लिम आयोगका अध्यक्ष अन्सारीले जनकपुर स्थित होटल सीता शरणमा बसेर पैसा बाँडिरहेको उजुरीकर्ताको आरोप थियो। डीएसपी छेत्रीको टोलीले सुरुमा होटल पुगेर सर्च गरेको थियो। त्यसक्रममा स्थानीयको समूहले होटलमा आएर होहल्ला गरेपछि अध्यक्ष अन्सारीलाई सुरक्षित रूपमा विमानस्थल पुर्याइएको धनुषाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिए। यद्यपि होटल सीता शरणमा पुगेको प्रहरी टोलीका एक सदस्यले भने सुरुमा मुस्लिम आयोगका अध्यक्षलाई नियन्त्रणमा लिए पनि पछि विमानस्थल पुर्याएर छोडिएको जानकारी दिए। यसैबीच पैसा बाँडेको आरोप लागेपछि विवादमा परेका मुस्लिम आयोगका अध्यक्ष अन्सारीले उक्त कुराको खण्डन गरेका छन्। नेपाल लाइभसँग कुरा गर्दै उनले आफूमाथि गुण्डाहरूले यस्तो आरोप लगाएको र त्यसको भण्डाफोर आफूले गर्ने बताए। उनमाथि जनकपुरमा एमालेका बागी उम्मेद्वार शान्तिराम शाहको पक्षमा मत प्रभावित गर्न पैसा वितरण गरेको आरोप एमाले नेताहरूले नै लगाएर होहल्ला गरेका थिए। उनी बसेको होटलमा तोडफोड समेत भएपछि प्रहरीले एमाले नगर कमिटिका अध्यक्ष सुरेन्द्र भण्डारीलाई केही समय नियन्त्रणमा लिएको थियो। कुवेतको जजिरा एयरवेजले जेठ 29 गतेबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने भएको छ। विमानस्थलबाट एयरवेजले पहिलो नियमित व्यावसायिक उडान गर्न लागेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडानको अनुमति लिएको जजिराले जेठ 2 गते बुद्ध पूर्णिमाका दिन उद्घाटन उडानको तयारी गरेको छ। जजिराले जेठ 29 गतेदेखि सातामा 3 दिन उडान भर्ने गरी अनुमति लिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिए। जजिरा एयरवेजले अहिले काठमाडौँमा दैनिक एक उडान गरिरहेको छ। जजिराले सार्वजनिक गरेको तालिका अनुसार भैरहवाका लागि उड्ने जहाज कतारको दोहाबाट कुवेत जानेछ। कतारबाट सिधै भैरहवा आउन चाहने यात्रुले समेत यस उडानमा सेवा लिन सक्नेछन्। कुवेतमा ट्रान्जिट भई भैरहवा आउन पाउने सुविधा अब मिल्नेछ। जेठ 2 गते स्थानीय समय अनुसार 6:20 दोहाबाट उड्ने जहाज स्थानीय समय अनुसार 7:45 बजे कुवेत अवतरण गर्नेछ। यो जहाज कुवेतमा 4 घण्टा ट्रान्जिट गरी स्थानीय समय अनुसार राति 11:45 बजे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि जहाज उड्नेछ। यो जहाज नेपालको स्थानीय समय अनुसार बिहान 7 बजे गौतम बुद्ध विमानस्थलमा अवतरण गर्ने भएको छ। विमानस्थल सञ्चालनसँगै वैदेशिक रोजगारी र अन्य प्रायोजनका लागि अरब मुलुक प्रवेश गर्ने नेपालीका लागि सहज हुने भएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्न चाहने तीर्थयात्री र पर्यटकका लागि समेत थप सहज हुने अपेक्षा विमानस्थलले गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल नियन्त्रित क्षेत्रमा सेनाले गरेको आक्रमणबारे समाचार संकलन गर्ने क्रममा अल जजिराकी वरिष्ठ प्यालेस्टाइनी अमेरिकी संवाददाता सिरिन अबु अक्ला मारिएकी छिन्। कतारमा रहेको अल जजिराले अक्लालाई इजरायली सेनाले जेनिनमा जानाजानी गोली प्रहार गरेको बताएको बीबीसीले जनाएको छ। आक्रमणमा परी उनका निर्माता पनि घाइते भएका छन्। इजरायलका प्रधानमन्त्रीले गोलाबारीको क्रममा उनीहरूलाई प्यालेस्टाइनी बन्दुकधारीहरूले प्रहार गरेको सम्भावनाबारे बोलेका छन्। तर उनका सैन्य प्रमुखले भने हालसम्म घटनाको कारणबारे यकिन गर्न नसकेको जानकारी दिए। प्यालेस्टाइनी राष्ट्रपतिले भने घटनालाई मृत्युदण्ड सरहको अपराधको संज्ञा दिँदै इजरायल सरकारलाई पूर्ण रूपमा जिम्मेवार ठहराए। 51 वर्षीय अक्ला दर्शक र सहकर्मीहरूले धेरै रुचाउने पत्रकार थिइन्। उनी 20 वर्ष अघि नै चर्चित भएकी थिइन्, जब उनले जेनिन स्थित शरणार्थी शिविरमा इजरायलले गरेको अतिक्रमणबारे समाचारहरू तयार पारेकी थिइन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
राजस्थान रोयल्स विरुद्ध दिल्ली क्यापिटल्सको जितले इन्डियन प्रिमियर लिग 2022 को प्लेअफमा पुग्ने दौडलाई थप रोमाञ्चक बनाएको छ। यस नतिजाले हाल शीर्ष चारमा रहेका टोलीहरूको टाउको दुखाइ पनि थपेको छ। उनीहरूको प्लेअफमा पुग्ने बाटो अलिक कठिन भएको छ। राजस्थान विरुद्ध सहज जितको अर्थ दिल्ली अझै शीर्ष चारको दौडमा छ। दिल्लीको रन रेट 0.210 को छ। यदि दिल्ली 16 अङ्कमा पुग्यो भने नेट रन रेटले प्लेअफमा पुग्ने ठूलो सम्भावना छ। दिल्ली अहिले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई पछि पार्दै अङ्क तालिकाको पाँचौं स्थानमा छ। बेङ्गलोरको 12 खेलमा 14 अङ्क छ, तर नेट रन रेट -0.115 छ। यदि बेङ्गलोर 16 अङ्कमा रह्यो भने उसको रन रेट दिल्लीभन्दा कम हुने अपेक्षा गरिएको छ। शीर्ष चारको दौडमा रहेका सबै टोलीहरूमध्ये दिल्लीसँग प्लेअफमा पुग्ने उत्कृष्ट मौका छ। दिल्लीसँग हार्नुको अर्थ राजस्थानले प्लेअफमा स्थान पक्का गर्न सङ्घर्ष गर्नुपर्नेछ। राजस्थानले बाँकी खेलहरूमध्ये एउटा जित निकाले पनि शीर्ष चारका लागि नेट रन रेटमा दिल्लीलाई पछाडि पार्नुपर्नेछ। यसका लागि बेङ्गलोरले आफ्ना दुवै खेल जितेर कुल 18 अङ्क जोड्नुपर्नेछ। त्यसैको नतिजाले लखनऊ सुपर जायन्ट्स र राजस्थान बीचको आइतबारको खेल दुवै टोलीका लागि महत्त्वपूर्ण साबित हुनेछ, किनभने फाइनल खेलमा लखनऊ 16 अङ्कमा अडिन चाहँदैन।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बुद्ध जयन्तीको अवसरमा जेठ 2 गते नेपाल आउँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी देउवासँग वार्ता हुने। लुम्बिनीको विहार क्षेत्रमा बौद्ध संस्कृति र सम्पदा केन्द्र निर्माणको शिलान्यास गरिने। सरकारद्वारा आगामी आर्थिक वर्ष 2079-80 को लागि 16 खर्ब 50 अर्ब रुपैयाँको बजेट सिलिङ। कृषि पूर्वाधार तथा उत्पादनमूलक क्षेत्रलाई मुख्य प्राथमिकतामा राखिने उल्लेख। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जेठ 29 गतेबाट सातामा 3 दिन जजिरा एयरवेजले नियमित उडान गर्ने। जेठ 2 गते बुद्ध पूर्णिमाका दिन उद्घाटन उडानको तयारी। समाचार सङ्कलन गर्ने क्रममा मारिन अल जजिराकी वरिष्ठ प्यालेस्टाइनी अमेरिकी पत्रकार सिरिन अबु अक्ला। इजरायली सेनाले जेनिनमा अक्लालाई जानी जानी गोली प्रहार गरेको दावी। र राजस्थान रोयल्स विरुद्धको जितले आइपिएलको प्लेअफमा पुग्ने दिल्लीको आशा बढ्यो। लखनऊ सुपर जायन्ट्स र राजस्थान बीचको आइतबारको खेल दुवै टोलीका लागि महत्त्वपूर्ण। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।